सर्वप्रथम त म सहयोगी मनहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते सबैजनालाई, दाइलाई पनि नमस्ते।
नमस्ते नानी।
म चाहिँ नबिना आले लामा, जो चाहिँ मैले अमृत थापा मगर दाइको लागि चाहिँ मैले जुन मृगौला प्रत्यारोपण गर्नको लागि जुन मैले तपाईँहरूसँग आर्थिक सहयोगहरू जुटाइरहेको थिएँ, आज चाहिँ म दाइकोमा आएको छु, दाइसँग भेट भएको छु। र म चाहिँ दाइसँग थोरै कुराहरू गर्न चाहेँ र मैले चाहिँ तपाईँहरूले जति पनि सहयोग गर्नुभयो अनि त्यो रकम लिएर चाहिँ म दाइलाई भेट्न आइसकेको छु। म चाहिँ दाइलाई रकम बुझाउँदै अनि बाँकी कुराहरू चाहिँ दाइसँग गर्नेछु। अहिले चाहिँ मैले 50,000 ल्याएको छु यहाँ। मैले चाहिँ दाइको हातमा वितरण गर्दैछु। दाइ, अब हुँदै गर्छ, अब के के भएको, अब के के हुँदैछ हजुरको, अब त्यसको बारेमा चाहिँ थोरै भनिदिनु न।
हुन्छ, सबैलाई सहयोग गर्ने हरेक सबैलाई हृदयदेखि नै धन्यवाद। म चाहिँ विगत लामो समय 10 वर्षदेखि नै मृगौला पीडित रोगले चाहिँ ग्रस्त भएको छु होइन। हाल चाहिँ मेरो चाहिँ दुवै मृगौला पूर्ण रूपमा फेल भएको कारणले डाक्टरको सल्लाह अनुसार मृगौला प्रत्यारोपण गर्न लागिरहेको छु। यसको लागि चाहिँ घरको आर्थिक अवस्थाहरू अलिकति कमजोर भएको कारणले यहाँहरू समक्ष मैले सहयोगको अपिल गरेको छु र कति सहयोगहरू जुटिरहेको छ।
जुम गर जुम दाइको मात्रै।
नानीलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरूले यसरी सहायता गर्नुभएको छ। अझै पनि प्रत्यारोपण गर्नको लागि लगभग 5-7 लाख जति पुगिरहेको छैन। पुनः खर्च चाहिँ 20 लाख भनेको छ हस्पिटलले। त्यसको लागि प्रोसेसिङहरू हुँदैछ। हजुरहरूको अझै पनि सहयोगको अपिल गर्दछु अनि नानीलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। अनि तपाईँहरूको सहयोग साथले चाहिँ मलाई आज जीवनको उत्साह दिएको छ। धेरै धेरै धन्यवाद।
अब चाहिँ आज चाहिँ दाइ भर्खर काठमाडौँबाट आउनु भएको छ। अब हस्पिटल चाहिँ कहिले हुन्छ त्यो उसहरू भनिदिनु त, कहिले जानुपर्छ, अब के के भन्नुभएको छ?
अब हाम्रो सबै रिपोर्टहरू नर्मल आइसकेको छ, मात्र एउटा रिपोर्ट कुरिरहेको छौँ। त्यो रिपोर्टको लागि चाहिँ 7 देखि 15 दिनभित्र रिपोर्ट आउँछ र हामी चाहिँ त्यो रिपोर्ट नर्मल भएपछि ट्रान्सप्लान्टतिर चाहिँ अगाडि बढ्छौँ।
अनि एक चाहिँ आमाको दिने के भन्दै हुनुहुन्थ्यो?
आमा मम्मीको दिने, मेरो मम्मीले दिँदै हुनुहुन्छ मलाई मृगौला।
हजुर।
अनि सबै चेक जाँच भइसकेको छ, मात्र एउटा रिपोर्ट आउनु बाँकी छ। त्यो रिपोर्ट आए पछाडि हामी चाहिँ प्रत्यारोपणमा अघि बढ्छौँ।
हस्, अब चाहिँ अझै अहिले यति चाहिँ राख्नु, अनि बाँकी चाहिँ अब जारी नै हुन्छ भनेर उताबाट नि मलाई भनिराख्नु भएको छ दाइहरूले।
हुन्छ हुन्छ।
अनि बिस्तारै हुन्छ, अनि के कस्तो हुन्छ मलाई भन्दै गर्नु। अब मैले नि यो सुरु सुरु गरेको हो नि त भर्खरै, अनि त्यही भएर अब हामी चाहिँ कोसिस गर्नेछौँ र सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले पनि यो सहयोग गरिदिनु भएको थियो उहाँहरूको नाम चाहिँ मैले घर गएर मैले जति गर्नुभएको थियो त्योहरू चाहिँ लिस्ट पनि मैले देखाउने छु। अहिले चाहिँ म बाहिरै छु कि दाइ घर आएन कि, मैले मसबानी भनेको यसको रुममा यसको घरमा थिएँ, अनि उतैबाट आएको कि, अनि कपीमा चाहिँ मैले टिपेर राखेको छु कि नामहरू पनि।
ए हुन्छ। ए ए ए ए ए हुन्छ हुन्छ।
अनि सो अब बाँकी कति हुन्छ के हुन्छ र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुनेछ। हामीले थोरै थोरै थोरैबाट नै धेरै हुने हो। अनि तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मैले दाइको आइडी मेन्सन गरिदिन्छु, दाइलाई या डाइरेक्टली दाइलाई या मलाई सम्झिन पनि सक्नुहुनेछ भन्दै अहिले चाहिँ बिदा चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद नानी, तपाईँको कामको लागि धेरै सम्मान छ है।
ए उहाँहरूलाई भन्नु जानु।
ल, सबैलाई धन्यवाद छ है।
हस्,
यो पुरै सोइलिङ हो कि
यस्तो अब यस्तो सुनिन्छ है, हेर्नु न कसरी गरेको।
सब सोइलिङ,
खाल्टो परेर।
पुरै हातहरू पुरै सुन्निँदै, यो आँखाहरू
मान्छे हजुर मोटाउनु भएको कि सुन्नेको हो?
सुन्नेको हो कि नानी?
सुन्ने कहिले?
मैले दाइलाई पहिल्यै चिनेको हो, तर त्यस्तो नराम्रो खाएर हिँड्ने यस्तो त मलाई लाग्थेन कि पहिल्यैबाट नि कि। अब म साधारण हामी जस्तै साधारण फ्यामिलीबाट आउनु भएको हो नि त।
त्यस्तो त
अनि मलाई सुनाउनु भयो, अब आफ्नै व्यक्तिगत त के छ र होइन, तै पनि कतैबाट हुन्छ कि भन्ने मलाई पनि लागेको कि। अब अझै हुन्छ आशा चाहिँ छ, हार मान्नुहुन्न जे कुरामा पनि।
त्यही त नानी, अब होइन, हार चाहिँ मानेको छैन।
अब हजुरहरूको साथ सपोर्टले चाहिँ जित्छु मैले अवश्य।
हजुर।
त्यही त अब अन्तिम अन्तिममा छौँ त्यो उपचारको, सबै टेस्ट भइसक्यो। अब मात्र एउटा रिपोर्ट आए पछाडि हामी अपरेसनमा लागिहाल्छौँ। अनि अपरेसन गरे पछाडि होइन अब सबै राम्रो हुन्छ होला।
राम्रो हुन्छ।
त्यही त, पहिला अलिकति प्रेसर बढेको थियो मेरो।
हजुर।
अनि प्रेसर बढे पछाडि प्रेसरले किडनीलाई हान्दो रहेछ होइन।
ए
अनि जब प्रेसर बढ्यो किडनीलाई हान्यो, अनि किडनी बिग्रियो, फेरि प्रेसर बढ्यो। त्यो दुइटै बिग्रिनाले अहिले सबै कम्प्लिटै फेल के, अहिले 5% पनि काम गरेन क्या।
ठिक हुन्छ। अब भगवान् छ, कोही नभए पनि भगवान् हुन्छ भन्छ नि।
हो त नि। अब हो त नि, अब सकेसम्म छिटै गर्न पाए चाहिँ हुन्थ्यो होला बसेको नानी।
मलाई चाहिँ त्यही भरोसा। छिटै गर्न पायो भने चाहिँ।
अब त्यो मेसिनमा बसेर डायलिसिस गरेर अब रगतले चाहिँ त्यो रगत चाहिँ पुरै मेसिनमा पठाएर अनि फेरि त्यो मेसिनको सहायताले त्यो पानीहरू रगतमा जति पनि फोहोरहरू अनि त्यो पानीको मात्रा धेरै भएको कारणले हो सोहिने, अनि त्योहरू फाल्यो भने चाहिँ पछि राम्रो हुन्छ भन्ने
हजुर। सन्चो हुन्छ आशा छ, छिटै सन्चो भएको हेर्न पाऊँ। अझै म अहिले यति भयो, अब पछि सहयोग गरेर आउँछ, आयो भने म हजुरलाई फेरि भन्नेछु, बुझाउनेछु।
ठिक छ, हुन्छ, धन्यवाद।
अब त्यही हो, अब दुःख सुख भन्ने सबैको हुन्छ, अब सन्चो हुन्छ, ठिक हुन्छ।
हुन्छ नानी, खुसी लाग्यो। म हजुरले त यस्तो अभियान चलाउनुहुन्छ भने त मलाई थाहा पनि थिएन।
हजुर।
अनि त्यही स्वस्तिका बजैले, हाम्रो त बजै पढ्नुहुन्छ फेरि, अनि भनिदिनु भएको थियो कि क्या हो कि।
हजुर। मलाई भन्नुभयो कि अनि अलिअलि तिमीले अस्ति नै दिदीको गरे जस्तो गर न भन्नुभयो। अनि मैले हजुरको लागि फोटो भिडियोहरू राखेँ। अनि।